जलस्रोत तथा सिँचाइ विभागको स्थापना दिवस जलस्रोतको व्यवस्थित उपयोग, समृद्ध नेपाल निर्माणमा सहयोग भन्ने नाराका साथ सिँचाइ दिवस मनाइन्छ। 2009 सालमा तत्कालीन सरकारले नहर विभागको स्थापना गरेर कृषि जमिनमा सिँचाइको थालनी गरेको अवसरको सन्दर्भमा चैत्र 25 गते सरकारले सिँचाइ दिवस मनाउँदै आएको छ। अझै 10 लाख हेक्टर जमिनमा सिँचाइको पहुँच पुर्याउन बाँकी छ।
2072 सालको संविधान जारी भएपछि सिँचाइ विभाग र जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग खारेज गरेर 2075 सालमा जलस्रोत तथा सिँचाइ विभागको स्थापना भएपछि नेपालमा सिँचाइ दिवस मनाउन सुरु गरिएको हो। नेपालको इतिहासमा पहिलो पटक सरकारी स्तरबाट 1979 सालमा चन्द्र नहर बनाउन सुरु गरेर 1985 सालमा सम्पन्न भएको पाइन्छ। यसलाई नै पहिलो आधुनिक तथा सबैभन्दा पुरानो सिँचाइ प्रणाली मानिन्छ। उदयपुरको त्रियुगा नदीलाई मुख्य पानीको स्रोत मानेर निर्माण गरिएको चन्द्र नहरबाट 28 किलोमिटर मूल नहर, 11 शाखा नहर तथा थप शाखा नहर मार्फत सप्तरी जिल्लाका 10,500 हेक्टर जमिनमा सिँचाइ उपलब्ध हुँदै आएको छ। यसबाट 35,000 घर परिवारका किसान लाभान्वित हुँदै आएको छ। पछिल्लो समय कृषियोग्य जमिनमा सिँचाइ सुविधाको पहुँचले गति लिँदै गए पनि अझै 10 लाख हेक्टर जमिनमा सिँचाइको पहुँच पुगेको छैन। कुल सिँचाइ योग्य क्षेत्र करिब 25,36,000 हेक्टर मध्ये हाल करिब 15,87,910 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भइसकेको छ। नेपालको अर्थतन्त्र अझै पनि कृषिमा आधारित छ। करिब 62% जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषि पेसामा संलग्न छन्। दिगो, भरपर्दो र प्रभावकारी सिँचाइ प्रणाली बिना कृषि आधुनिकीकरण, उत्पादन वृद्धि तथा खाद्य सुरक्षा सम्भव हुँदैन। पछिल्लो समय महाकाली सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना, सिक्टा सिँचाइ आयोजना र सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना गरी 6वटा राष्ट्रिय गौरवको आयोजना सञ्चालित छन्। सिक्टा सिँचाइ आयोजनाको हालसम्म 22,500 हेक्टर सिँचाइ संरचना विस्तार भइसकेको छ। बबई सिँचाइ आयोजनाको सिँचाइ संरचना विस्तार 27,330 हेक्टर पुगिसकेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना सिँचाइ संरचना विस्तार भएको क्षेत्र 14,300 हेक्टर पुगिसकेको छ। यो आयोजनाको सिँचाइ हुने क्षेत्रफल 38,300 हेक्टर रहेको छ भने महाकाली सिँचाइ आयोजना तेस्रो चरणको कामले पनि गति लिएको जनाएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना र भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना सुस्त गतिमै छन्। तराई तथा भित्री मधेसका करिब 3,18,000 हेक्टर जमिनमा भूमिगत सिँचाइ मार्फत सिँचाइ सुविधा पुर्याउन तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम पनि कार्यान्वयनमा छ। यो कार्यक्रम तराई मधेसका 19 जिल्लासहित भित्री मधेसका उदयपुर, मकवानपुर, सुर्खेत, चितवन र दाङसहित पहाडी जिल्ला इलाम र सिन्धुलीमा कार्यान्वयनमा रहेको सिँचाइ विभागले जनाएको छ। सिँचाइ विभागले एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम गर्दै आएको छ। कार्यक्रमले 25,000 हेक्टर जमिनमा सिँचाइ गरिने लक्ष्य राखेको छ। मुलुकको आर्थिक विकास र समृद्धिका लागि उपलब्ध जलस्रोतको एकीकृत विकास बहु।